र श्रेष्ठ त्रिरत्न साथै सम्पूर्ण अघिका गुरुजनहरूका करम चरणमा साष्टाङ्ग गर्दै र आज यस 38औँ अधिवेशनका आजको मुख्य अतिथि लगायत अन्य विशिष्ट अतिथि, सम्पूर्ण एआइटिबिएका पदाधिकारीगण लगायत आजको यस भेलामा उपस्थित हुनुभएका सम्पूर्णमा म खेम्पो ग्याल्छेन तामाङ सुदीपको तर्फबाट तपाईँहरू सबैलाई लस्सो फ्याफुल्ला जनाउन चाहन्छु। र यसको साथसाथै भर्खरै मात्रै हामी तामाङहरूको महान पर्व 2862वाँ सोनाम ल्होसारको पनि शुभकामना दिन चाहन्छु। र यस 38औँ अधिवेशनको आयोजक समितिलाई मेरो केही शब्दहरू यहाँ राख्न दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। र हामी एउटा यो गेरुवा वस्त्र लगाएर हामी यो संसारदेखि टाढिन खोज्दै हामी धर्मको अनुसरणमा लागेका व्यक्तिको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै नाम हुँदैन। भए तापनि अहिलेको यस समाजमा हामीलाई कुनै न कुनै जातिको रूपमा हामी चिनिनुपर्ने, किनभने आजभन्दा 2500 वर्ष अगाडि जब भगवान बुद्धको जन्म भएका थिए, भगवान बुद्ध पनि सर्वप्राणी कल्याणको निम्ति बहुजन हिताय र बहुजन सुखायको मन्त्रलाई लिएर अघि बढ्नु भएको थियो र उहाँ पनि सर्वप्राणीको निम्ति नै अगाडि बढ्नु भए तापनि आज हामीले उहाँलाई उहाँको आफ्ना जात शाक्य र शाक्यमुनि गौतम बुद्ध भनेर नै चिनिँदैछौँ। र यसरी हामीलाई पनि धर्मको हिसाबले कुनै पनि जाति नभए तापनि आज हामी जातित्व रूपमा बाँधिँदाखेरि म आफै पनि एउटा तामाङको छोरा भएर जन्मेर मैले बौद्ध शिक्षाहरू हासिल गर्न पाएर अनि आज तामाङको यस अधिवेशनमा केही बौद्ध धर्म सम्बन्धित कुरा साथै हाम्रो तामाङहरूसँग सम्बन्धित कुराहरू राख्न गइरहेको छु र यसलाई सबैले मनन चिन्तन गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र सर्वप्रथममा हामी सबै व्यथितै छौँ र भगवान बुद्धले देखाउनु भएको बाटोमा हामी तामाङहरू आज मात्र नभएर 8औँ शताब्दीदेखि जब गुरु पद्मसम्भवले तिब्बतमा गएर बौद्ध धर्मको विस्तार गर्नुभएको थियो, त्यस समयदेखि नै हामी तामाङहरू पनि अन्य बौद्ध हिमाली भेगमा बसोबासो गरेका बौद्धहरू चाहिँ हामी पनि बौद्ध धर्मलाई अनुसरण गर्दै अनि आइरहेका यो सर्वव्याधितै हौँ। र सर्वव्याधित भए तापनि हामी तामाङहरूमा अलिकति के भइरहेको छ भन्दाखेरि हामी जुन शास्त्रहरू अध्ययन गर्दै आइरहेका छौँ र त्यो शास्त्रको भाषा र अहिले हामीले साधारणमा मानिसहरूले शास्त्रको भाषालाई तिब्बती भाषा र यो जुन चाहिँ अहिले लामावादको चलन छ, यो तिब्बती सम्प्रदायको सञ्चालन भएर भनेर पनि चिनिने गरिरहेका छन्। तर यसमा हामी दुई मत हुनु हुँदैन। यो तिब्बतीको मात्रै साम्प्रदायिक धर्म नभएर हामी तामाङ साथसाथै जति पनि हिमाली भेगमा बसेका बौद्ध मार्गीहरू छन्, ती बौद्ध मार्गीहरूको संस्कार होस् र ती बौद्ध मार्गीहरूको शास्त्र हो र त्यही बौद्ध मार्गीहरूको भाषामा बनिएका ती छुइको अक्षरहरू र हामीले जति पनि अहिले पढिरहेका लामाहरूले पढ्ने धर्मको शास्त्रहरू छ, ती शास्त्रहरूलाई आज तिब्बतीको ग्रन्थ मात्रै नभनेर आज मानिसले ती हामीले लामाहरूले पढ्ने, तामाङ लामाहरूले होस्, गुरुङ लामाहरूले होस्, जुनै पनि लामाहरूले पढ्ने जुन चाहिँ छ्योइ छ, हो त्यसलाई सम्पूर्णले नै हामीले तिब्बती जातिको मात्र हो भन्ने एउटा धारणा पालिरहेको छ। र म आजको यस मञ्चबाट के भन्न चाहन्छु भने त्यो शास्त्र र त्यो धर्म ग्रन्थ चाहिँ तिब्बतीहरूको मात्र नभएर हामी जति पनि हिमाली भेगमा बसोबासो गरिरहेका जति पनि हामी हिमाली बौद्धहरू छन्, हामी सबै सबैको हो भनेर त्यो पनि म जानकारी दिन चाहन्छु। र यस्तै प्रकारले अनि त्यो ग्रन्थमा भएका भाषा अनि हामीले साधारण रूपमा बोलिरहेका भाषा र भाषामा पनि हामी तामाङ आफै त भाषामा चिलिम छौँ। म आफै पनि एउटा तामाङ भने तापनि अनि म आफ्नो भाषामा चिलिम नै छु। र कुनै पनि जातिको भाषा नभएपछि चाहिँ, भाषा नजानिसकेपछि चाहिँ अन्धो व्यक्ति जस्तो हुन्छ। र त्यस्तै प्रकारले हामीमा त्यस्तो किसिमको आफ्नै भाषा त हामीले नजानिरहेको समयमा ती शास्त्रको भाषालाई जान्न हामी अति नै गाह्रो भएको कारणले गर्दा आज हामी शास्त्रमा लेखिएको कुराहरू अनि हाम्रो गर्ने चलचलनमा चाहिँ ठुलो आकाश पातालको फरक आइरहेको छ। र त्यसमध्येमा पनि हामी तामाङ सम्प्रदायहरू मात्र नभएर हामी हिमाली भेगका सम्पूर्ण बौद्धहरूले हामीले बौद्ध धर्मलाई त अनुसरण गर्दै आइरहेका छौँ। तर हामीले कस्तो किसिमको बौद्ध धर्मलाई अनुसरण गर्दै आयौँ भन्दाखेरि हाम्रो संस्कारको बौद्ध धर्मलाई, बौद्ध धर्ममा पनि संस्कार र अनि बौद्ध दर्शन, बुद्धिस्ट फिलोसफी, दुईटा कुराहरू छन्। र हामीले अहिले उहिलेदेखिको हाम्रो बाजे बराजुदेखि हामीले मान्दै आइरहेको बौद्ध धर्म चाहिँ मैले देख्दा कुन चाहिँ बौद्ध धर्म चाहिँ मान्दै आएछौँ भन्दाखेरि हामीले संस्कारको बौद्ध धर्म मात्रै मान्दै आइरहेको जस्तो अनुभव लागेको छ। त्यो कारणले गर्दा नै होला सायद अहिलेको यस शताब्दीमा आइपुग्दाखेरि पनि हामी अझै पनि तामाङको कुनै पनि कार्यहरू गर्दाखेरि के गर्नुपर्ने भन्ने कुरामा नै हामी अल्झिरहेको कारण चाहिँ हामी संस्कारको धर्मलाई मात्रै अगाडि बढाएको कारणले गर्दा। र अब समय कस्तो आएको छ भन्दाखेरि हामीमा बृहत रूपमा ती शास्त्रमा भएका कुराहरू हामीले बुझ्नु सक्ने, जान्नु सक्ने त्यस्तो समय आएको कारणले गर्दा ती शास्त्रमा लेखिएका कुराहरूलाई हामीले मनन चिन्तन गरेर चाहिँ अब हामीले आफ्ना संस्कारलाई पनि अगाडि बढाउनु पर्यो, संस्कार पनि गर्नु पर्यो र संस्कारको बौद्ध धर्मलाई पनि हामीले अपनाउनु पर्यो। र त्यसको साथसाथै संस्कारको बौद्ध धर्मले मात्र चाहिँ हामी अनि यो संसारको दुःखबाट हामी मुक्ति हुन सक्दैनौँ। भगवान बुद्धको शिक्षाहरू यति गहन छ, हामीले साधारणमा भन्दाखेरि 84,000 ग्रन्थहरू भनेर भन्ने गर्दछौँ र 84,000 ग्रन्थ भनेको हामीले सोचेर सोचि नसक्नुको ग्रन्थहरू। र त्यति 84,000 ग्रन्थमा दिनुभएका उहाँका शिक्षाहरूलाई हामीले अहिलेसम्म त संस्कारको रूपमा मात्र लिएर आज म तामाङ हुँ, म शेर्पा हुँ, म भोटे हुँ, म लामा चलाउने जात भइसकेपछि मैले न्वारन गर्ने, मर्नेको कार्य र अनि पूजापाठ गर्नेमा मात्र हामी सीमित बसिरहेका छौँ। र त्यो सीमित बसेको कारणले गर्दा बौद्ध दर्शनभित्र बुद्धिस्ट फिलोसफी, भगवान बुद्धले देखाउनु भएको मूल मार्ग जुन चाहिँ छ, त्यो मूल मार्गदेखि चाहिँ हामी अलिकति बाटो बिर्सेको जस्तो भएर चाहिँ अनि हामीले धर्मलाई पनि धर्म जस्तो गरेर अगाडि बढाउनु नसकेको जस्तो मलाई अनुभव लागिरहेको छ। र त्यो कारणले गर्दाखेरि अबको यो 21औँ शताब्दीमा हामीले बृहत रूपमा ती शास्त्रहरू, भगवान बुद्धले आफ्नो जीवनकालमा दिनुभएका सम्पूर्ण ज्ञानहरूलाई हामीले बुझ्न सक्ने र सुन्न सक्ने, जान्न सक्ने त्यस्तो प्रविधिहरू धेरै भएको कारणले गर्दा सबैले अब चाहिँ हामीले बौद्ध धर्मलाई एउटा संस्कारको बौद्ध धर्म मात्र नभएर हामीले बौद्ध दर्शन, जुन चाहिँ बुद्धिस्ट फिलोसफी भनेर भन्दछ, हो बुद्धिस्ट फिलोसफी बौद्ध दर्शनलाई पनि हामीले एक गरेर संस्कार र बौद्ध दर्शनलाई एकत्रित गरेर हामीले यो बौद्ध धर्मलाई मान्न सक्यौँ भने अवश्य हामीले यसको लाभ पाउनेछ। नभए चाहिँ हामी यही कर्मकाण्डमा मात्रै हामी सीमित बसेर चाहिँ अनि हामीले त्यो 84,000 ग्रन्थभित्र भएका निचोड कुराहरू हामीले बुझ्न सक्दैनौँ। त्यो कुराहरूलाई बुझ्नको निम्ति चाहिँ हामीले दर्शनलाई हेर्न नै पर्छ र दर्शनलाई बुझ्न नै पर्छ र दर्शनलाई पढ्न नै पर्छ। त्यो कारणले गर्दाखेरि आजको यस मञ्चबाट ती 84,000 ग्रन्थहरूको निचोड म एउटै कुरा भन्न चाहन्छु। भगवान बुद्धको शिक्षा यति गहन छ, आज म यहाँनिर 10 मिनटको भित्रमा त्यो शिक्षाहरूलाई बयान गर्नुको लागि धेरै गाह्रो हुन्छ। भए तापनि सम्पूर्ण भगवान बुद्धको शिक्षाहरूलाई समावेश गर्दाखेरि एकै पङ्क्तिमा समावेश भएको छ। त्यस पङ्क्तिले के भन्छ भन्दाखेरि कुनै पनि पाप नगर्नु भनेर बताएको छ। र ती पाप नगर्नु भन्नाले के बुझिँदो रहेछ त भन्नाले आफ्ना आफ्ना स्तर अनुसारले हामीले बुझ्नु पर्यो भने कुनै पनि पाप नगर्नु भन्नाले मदेखि अर्को व्यक्तिले दुःख नपाओस् भन्ने भावनालाई हामीले कुनै पनि पाप नगर्नु भन्नेलाई बुझ्न सकिन्छ। र त्यस्तै प्रकारले पुण्यको सञ्चय गर्नु भनेका छन् र पुण्यको सञ्चय भन्नाले मदेखि अर्को व्यक्तिले सुख प्राप्ति गरोस् भन्ने भावना गर्नलाई चाहिँ अनि पुण्यको सञ्चय गर्नु। र सबैभन्दा मुख्य कुरो राङ्गी सेमनी योङसु दोल भन्ने, हामीले हाम्रो मनलाई परिशुद्ध गर्नुपर्छ। जबसम्म हामी आफ्नो मनलाई परिशुद्ध गर्दैनौँ, तबसम्म हामीले सुख भन्ने प्राप्त गर्न सक्दैनौँ। सुख प्राप्त नगर्नु नै हामी मुक्ति प्राप्त नगर्नु हो। र मुक्ति प्राप्त गर्नुको लागि भगवान बुद्धको शासन भनौँ र हामी सुख प्राप्ति गर्नुको निम्ति भगवान बुद्धको मुख्य हाम्रो मनलाई चाहिँ नियन्त्रण गरेर हामीले मन नै परिवर्तन गर्नुपर्छ। हुन त आजको यस समयमा विभिन्न किसिमका हामीहरू धर्महरू देखिरहेका छौँ र बौद्ध धर्ममा पनि विभिन्न प्रकारका सम्प्रदायहरू, त्यसमा पनि विभिन्न किसिमको आफ्ना आफ्ना संस्कृतिहरू देखिरहेका छौँ। भए तापनि निचोड चाहिँ भगवान बुद्धको शिक्षाले के भन्छ भन्दाखेरि हामीमा भएको राग, द्वेष, मोह, अहङ्कार, घमण्ड, यो पञ्चविषलाई चाहिँ निमन्त्रणा बनाएर घटाएर हामीमा भएका ज्ञानलाई उग्रत गर्ने नै भगवान बुद्धको मुख्य शिक्षाहरू हुन्। र यो बुद्धको शिक्षालाई यो सारांशमा राख्दै र म यही कुराहरूलाई हामी तामाङ जातिसँग छोटकरीमा म जोड्न चाहन्छु। हामी अघि भने जस्तै 8औँ शताब्दीदेखि नै बौद्ध धर्म मान्दै आएका भए तापनि हामी ती संस्कारका धर्महरू मान्दै मात्रै आएको कारणले गर्दा जहिले पनि हामी तामाङ जातिमा एउटै कुरो खट्किरहेका छन् कि छुइठिम र युल्ठिम। कुनै पनि कार्य गर्दाखेरि अब घरमा मरौ पर्यो, त्यहाँनिर लडाइँ सुरु हुन्छ। मृतवासीको लागि हामी त्यहाँ पूजा गर्न त होइनौँ, लामाहरू भेला भइसकेपछि त्यहाँनिर यो संस्कार गरेन, त्यो संस्कार गरेन, यो गर्नुपर्ने भनेर जहाँ पनि हामी तामाङ जातिको कार्य हुँदाखेरि यस्तै किसिममा हामी अल्झिरहेका छौँ। र यो अल्झिनु परेको कारण चाहिँ के रहेछ त भनेर भन्दाखेरि आजसम्म हामीले संस्कारलाई मात्र अपनाएर आयौँ, तर बौद्ध दर्शनलाई अपनाएनौँ। र दर्शनले के भन्दो रहेछ त, मृतवासीको कार्य गर्दा कसरी गर्नुपर्ने रहेछ त भन्ने कुराहरू हामी अन्धोल भएको कारणले गर्दा नै आजसम्म पनि हामी त्यसमै अल्झिरहेका छौँ। त्यही कारणले गर्दा यो कुरालाई म छोटकरीमा प्रस्ताउन चाहन्छु। र हामी तामाङ जातिले छुइठिम र युल्ठिमको कुराहरू गरिरहेका छन् र हिजो मात्रै, अस्ति मात्रै मैले कालिम्पोङमा पनि भनेको थिएँ। र छुइठिम भन्नाले त हामी सम्पूर्ण हिमाली भेगका बौद्ध मार्गीहरूले मान्दै आइरहेका जुन चाहिँ महायानीभित्र पनि वज्रयानी धर्म छ, त्यही धर्मको नियम अनुसारले चाहिँ हामीले छुइठिम गरिरहेका छौँ। ती छुइठिम चाहिँ कसले बताएका थिए भन्दाखेरि त्रिकालदर्शी गुरु रिम्पोछेले बताउनु भएका हामीले बर्दो ठोइडल भित्र भएको शिक्षा अनुसारले नै अनि मृतवासीको कार्यहरू चाहिँ छुइठिमको अनुसारले गरिन्छन् भने त्यस्तै प्रकारले हाम्रो तामाङको आफ्नो रिमठिम जुन चाहिँ अघि यहाँनिर अघिका वक्ताहरूले भने जस्तै युल्ठिम पनि भनिरहेको छ। मैले अस्ति याङला ठिम भन्नुपर्छ पनि भनेको थिएँ। याङला ठिम भन्दा चाहिँ हाम्रो संस्कार र हाम्रो संस्कार पनि गर्नुपर्छ। र यसलाई हामीले कसरी चाहिँ ब्यालेन्समा लिने भन्दाखेरि चाहिँ हाम्रो संस्कार पनि गर्नुपर्छ, धर्मको विधि पनि गर्नुपर्छ। तर धर्मको विधि कसले गर्छ भन्दा धर्मको विधि लामाले पूर्ण रूपले गर्छन्। अनि संस्कार कसले गर्छ त भन्दाखेरि, हाम्रो रिमठिम कसले गर्छ भन्दाखेरि अघि यहाँ हाम्रो अघिका वक्ताले भने जस्तै हामी तामाङहरूको ताम्बा, ताम्बा भन्नाले अघि भने जस्तै ताम भन्नाले चाहिँ कुरालाई बुझाउँछ। ताम भन्नाले कुरा, हामीले राङला ताम पनि भन्छ नि, तामाङ कुरा भनेको जस्तै ताम भन्नाले चाहिँ कुरालाई बुझाउँछ। पा भने पनि, बा भने पनि त्यो कुरा गर्ने व्यक्तिलाई चाहिँ ताम्बा भनेर भनिन्छ। र हामी तामाङ जातिको सर्वश्रेष्ठ जुनै पनि कार्य गर्ने चाहिँ ताम्बा हुन्छ। तर ताम्बामा पनि अहिले के भएर गयो भन्दाखेरि चाहिँ हाम्रो ताम्बा कोइतेनहरू लिखित रूपमा भए तापनि त्यसमा पनि विभिन्न विभाजनहरू भएको कारणले गर्दा आज हामी तामाङहरूको ताम्बाहरू हराएर गइरहेको छ।
मेरो आखेले ताम्बा गरेको थियो, मेरो बाउले ताम्बा गरेको थियो, म पनि ताम्बा हो भनेर त्यो जानी नजानी विकृति रूपको ताम्बाहरूको त्यो चलनहरू हामीले देखिरहेका छौँ। त्यो कारणले गर्दाखेरि आजको यस 38औँ तामाङ अधिवेशनको यस मञ्चबाट म सम्पूर्ण हाम्रा तामाङ जाति साथै सङ्घ संस्था साथसाथै जति पनि पदाधिकारीगणहरू छन्, सबै सबैलाई म नम्र निवेदन गर्न चाहन्छु कि अब हामीले ताम्बाहरूलाई पनि अब धर्मको त गुम्बाहरू छन्, त्यहाँनिर गएर शिक्षाहरू हासिल गर्यो भने धर्मको शिक्षामा के लेखिएको छ र त्यो कसरी गर्नुपर्छ भन्ने हामीले अध्ययन गरेर गर्नु सक्ने प्रत्यन्त नै छँदैछ। तर आज हामी तामाङ जातिको ताम्बाको प्रथा चाहिँ मेरो बाउले गरेको म गर्छु भन्ने मात्र भएको कारणले गर्दाखेरि त्यसमा हामी अझै कति विकृति आइरहेको छ। त्यो कारणले गर्दा अब हामीले तामाङको संस्कृतिलाई, य्हाङला ठिम, तामाङको रिमठिमलाई चाहिँ हामीले संरक्षण गर्नुको निम्ति चाहिँ सर्वप्रथममा हामीले ताम्बाहरूको संरक्षण गर्नुपर्छ र ताम्बाहरूलाई पनि एउटा लिखित रूपमा दस्तावेजहरू बनाएर एउटा बिहा गर्दाखेरि ताम्बाले कसरी बोल्नुपर्ने अनि एउटा मृतवासीको कार्य गर्दा ताम्बाले कसरी बोल्नुपर्ने भन्ने कुराहरूलाई हामीले लिखित रूपमा एउटा दस्तावेजको रूपमा बनाएर चाहिँ आउँदो पुस्ताहरूलाई हस्तान्तरण गर्न सक्यो भने चाहिँ हाम्रो रिमठिम बाँचेर जान्छ कि जस्तो मलाई अनुभव लागेको छ। नभए हामीले यसरी नै बोल्ने अनि त्यो काम परेको बेलामा काम चलाउको लागि मात्रै, अहिले कति ठाउँहरूमा त ताम्बाको कार्य त काम चलाउको लागि मात्रै, नभई नहुने भनेको जस्तो प्रकारले मात्रै चल्दै आइरहेको छन्। र त्यो कारणले गर्दा सबै सबैलाई म यस मञ्चबाट नै यो पनि निवेदन गर्न चाहन्छु कि आउँदो दिनहरूमा, हिजो अस्ति मात्रै मैले एउटा पोस्ट देखेको थिएँ, सिक्किम तामाङ एसोसिएसनको पहलमा ताम्बाको यो कन्फरेन्सहरू भएको र त्यस्तै प्रकारले एआइटिबिएले पनि बृहत रूपमा, राष्ट्रिय रूपमा ताम्बाहरूलाई एकत्र गरेर अनि ती रिमठिमहरूलाई पनि एक गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। र त्यस्तै प्रकारले एउटा मान्छेलाई जसरी पूर्ण रूपको मान्छे हुनको निम्ति आफ्ना सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू चाहिँ चाहिएको जस्तै अनि हामी एउटा सिङ्गो जातिलाई पनि, हामी तामाङ जातिलाई पनि एउटा सिङ्गो, एउटा उच्च शिखरमा पुगेको जाति बनाउनको निम्ति, जाति बनाउनको निम्ति धर्म, वेशभूषा अनि भाषा, संस्कृति अनि रिमठिम यो सबै कुराको परिपक्व चाहिन्छ भन्दै अनि सम्पूर्ण तामाङहरूले हामी एक सिङ्गो उच्च शिखरको जाति बनिनुको निम्ति चाहिँ यो सबै कुरोलाई हामीले दोहोऱ्याएर लानुपर्छ। आज हामी धर्मलाई तल फ्याँकिदियौँ भने हामी आँखा नभएको व्यक्ति जस्तो हुनेछौँ। आज हामीले रिमठिमलाई हामी तल फ्याँकिदियौँ भने, हामी धर्म र अरू कुरोलाई मात्रै अगाडि बढाउने, हामी रिमठिम गर्दिनँ भनेर त्यो छोड्दै गयो भने हात खुट्टा नभएको व्यक्ति जस्तो हुनेछ। त्यो कारणले गर्दा अब हामी कसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि आफ्नो जातिको धर्म सबैभन्दा पहिला किन धर्म आउँछ भन्दाखेरि आज यहाँ पनि हामीले अखिल भारतीय तामाङ बौद्ध सङ्घ लेखिएका छन् नि। यसमा पनि मलाई एउटा कुरा के लागेको छ भन्दाखेरि चाहिँ हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घ लेखेको कारणले गर्दा सङ्घ भन्नाले गेदुन, गेदुन भन्नाले श्रेष्ठ धर्मको सङ्घलाई बुझाउँछ। आज कुनै पनि जातिको सङ्गठन मात्रै हो भने त्यहाँनिर सङ्गठन लेखिनु पर्ने थियो नि। आज अखिल भारतीय तामाङ सङ्गठन नलेखिएर किन आज यहाँनिर अखिल भारतीय तामाङ बौद्ध सङ्घ लेखियो भन्दाखेरि हामीले 8औँ शताब्दीदेखि नै बौद्ध धर्म अपनाएर आएर हामी तामाङ जाति चाहिँ हामी बौद्ध मार्गी हौँ। अनि हाम्रो यो संस्था चाहिँ हामी बौद्ध धर्मको सिद्धान्तलाई लिएर अघि बढ्ने हामी सङ्घ हो भनेर चाहिँ हाम्रो यो नामले पनि जनाउँछ। त्यो कारणले गर्दा आज हामी एउटा अखिल भारतीय तामाङ बौद्ध सङ्घ चाहिँ एउटा सङ्गठन, एउटा जातिको सङ्गठन मात्रै नभएर हामी एउटा धर्मको सङ्घ पनि हो जस्तो मलाई अनुभव लाग्छ। त्यो कारणले गर्दा हामीले कुनै पनि कार्य गर्दाखेरि धर्मदेखि विच्छेद नभएर हामीले धर्मलाई अग्रसर गरेर धर्मलाई एकसाथ लिएर चाहिँ अनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। साथसाथै आज हाम्रो यहाँ तामाङहरूको जमघट कम्ती नै भए तापनि म एउटा के भन्न चाहन्छु भन्दाखेरि अहिलेको समयमा भनौँ र हाम्रो समाजमा चाहिँ के खालके एउटा हाम्रो सोचहरू पालिएको छ भन्दाखेरि हामीले धर्मलाई चाहिँ सेकेन्डरी रूपमा लिन्छौँ। नमानी नहुने, आज घरमा न्वारन पर्यो, जन्म भयो, मैले लामा चलाउनै पर्छ, मेरो घरमा मराउ पर्यो, मैले लामा चलाउनै पर्छ भन्ने मलाई आवश्यकताको रूपमा मात्रै हामीले धर्मलाई लिएको जस्तो लाग्छ। तर हामीले त्यो आवश्यकताको रूपमा धर्मलाई नलिएर चाहिँ हामीले हाम्रो व्यक्तिगत जीवनमा नै मनभित्रबाट चाहिँ धर्मलाई अनुसरण गरेर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै अनि त्यो व्यक्ति चाहिँ असल व्यक्ति हुन सक्छ र असल व्यक्तिले मात्र अनि सङ्गठनदेखि लिएर आफ्ना देशदेखि सबैलाई चाहिँ अनि सही ठाउँमा पुर्याउन सक्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि अहिलेको यस समयमा अनि यहाँ सिक्किमका मुख्यमन्त्री साहब हुनुहुन्छ र उहाँहरूको स्टेटमा अहिले सिक्किम युनिभर्सिटीमा बुद्धिस्ट स्टडिजहरू सुरु भएको छ। आजभन्दा म 2 वर्ष अगाडि त्यहाँको एउटा कन्फरेन्समा मैले स्पिकरको रूपमा भाग लिने मौका पनि पाएको थिएँ। अनि त्यहाँनिर गएर मैले त्यो कन्फरेन्समा भाग लिने समयमा मलाई के लाग्यो भन्दाखेरि चाहिँ साँच्ची नै अब हामी बौद्धहरूको पनि उत्थान हुने समय आएको रहेछ। त्यस्तै प्रकारले अब सिक्किम राज्यमा मात्रै नभएर भोलिको दिनमा हामीले हाम्रो बङ्गालमा पनि अनि हाम्रो एनबियुहरू, नर्थ बेङ्गल युनिभर्सिटीहरूमा पनि त्यस्ता किसिमका बौद्ध दर्शनलाई पढ्ने एउटा डिपार्टमेन्टहरू स्थापित गर्न सक्यौँ भने साँच्ची नै हामी त्योले बौद्ध धर्मलाई मात्रै नभएर एउटा असल व्यक्ति उत्पत्ति गर्ने एउटा स्रोत बनिनेछ। त्यो कारणले गर्दाखेरि हामी सबैले त्यो पुरानो विचारहरूलाई हामीले फ्याँकेर चाहिँ अब नयाँ विचार लिनुपर्छ। हाम्रोले लामाहरूलाई पनि कुन विचारले, कुन दृष्टिले हेर्छ भन्दाखेरि, ए, यो लामा भनेको भोलिको दिनमा मैले घरमा न्वारन गर्नुको लागि बोलाउने, मर्दाखेरि बोलाउने, त्यति नै हो, यिनीहरूले जानेको त्यति नै हो, त्यतिमा मात्रै हामी सीमित भइरहेका छौँ। र लामा पढेर पनि आजको हाम्रो समाजमा लामाको कमी हुँदै गइरहेको छ नि। आज लामाहरू छैन। आज एउटा लामाले कति गाउँहरू हेर्नु परिरहेको छ। किन भन्दाखेरि त्यो किसिमको हाम्रो सोच भएको कारणले गर्दाखेरि हाम्रोले अलिकति पैसा रुपियाँ भयो, अलिकति धनी भयो, अलिकति राम्रो घर घराना भयो भने लामामा छोरा कसलाई पनि पठाउँदै पठाउँदैन। जसको अलिकति आर्थिक स्थिति राम्रो छैन, जसको अलिकति दुःख छ, जसलाई के परेको छ, त्यस्तोलाई मात्रै लामा पठाउने हाम्रो चलन जुन चाहिँ छ नि, त्यो कारणले गर्दाखेरि नै आज हामीहरू लामाहरू पनि कम्ती हुँदै गइरहेको छ। जब लामा कम्ती हुन्छ, लामा कम्ती भयो भने हाम्रो धर्म संरक्षण गर्नु पनि गाह्रो हुन्छ। धर्म संरक्षण गर्नुको साथसाथै हाम्रो रिमठिम, हाम्रो रीतिथितिलाई पनि हामीले संरक्षण गर्नुको लागि गाह्रो हुने समयहरू आउँदैछ। त्यो कारणले गर्दा लामाहरूमा पनि अहिलेको समयमा आफ्नो क्यारियरलाई बनाउनु सक्ने, आफ्नो क्यारियर नै लामा गरेर पनि उत्कृष्ट स्थानहरूमा पुग्नु सक्ने। आज यहाँनिर यस मञ्चबाट म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, हामी यो किन भनेको भन्दाखेरि चाहिँ हामी अन्धोल छौँ। आज लामाको पदहरू, अहिले मलाई यहाँ खेम्पो भनेर त सम्बोधन गरियो, तर खेम्पो भन्ने पद कस्तो किसिमको पद हो भनेर हामी अन्धोल छौँ नि। हो, त्यो मेरो आफ्नो पदको मैले प्रदर्शन गर्नुको लागि भनेको होइन, तर हामीले जान्नु जरुरी छ भनेर चाहिँ मैले भनेको। यो खेम्पो भन्ने पदहरू चाहिँ एउटा बौद्ध दर्शनको जुन चाहिँ एकाडेमिक इन्स्टिट्युसन हुन्छ, त्यो इन्स्टिट्युसनबाट चाहिँ equivalent to PhD in doctorate in Buddhist philosophy भनेर दिइने सर्टिफिकेट होल्डरलाई चाहिँ अनि खेम्पो भनेर चाहिँ अनि नामकरण गरेको हुन्छ। र त्यस्तै प्रकारले चाहिँ अनि हाम्रो अब आउँदो नानीहरूलाई पनि हामीले त्यसरी पढ्नु पठाएर चाहिँ अनि त्यति मात्रै नभएर अहिले नामड्रोलिङ जस्तो गुम्बाहरूबाट हार्वर्ड युनिभर्सिटी, अहिले विश्वविख्यात त्यस्तो युनिभर्सिटीहरूबाट PhD गर्नु सक्ने लामाहरूले त्यस्तो किसिमको प्रबन्धहरू पनि छन्। र लामा चाहिँ त्यो गाउँमा हामीले देखेको न्वारन र घ्यावा गर्नु मात्रै सीमित नभएर लामाहरूले पनि उच्च स्तरको शिक्षाहरू हासिल गरेर चाहिँ उनीहरूले क्यारियर साथसाथै आफ्नो पर्सनल जिन्दगी साथसाथै आफ्नो धर्म, जाति, संस्कृतिलाई पनि बचाउनु सक्ने र त्यस्तो किसिमको प्रबन्धहरू धेरै छन्। त्यो कारणले गर्दा आउँदो दिनहरूमा हामी तामाङ सन्तानहरूले अब हाम्रो जाति र धर्मलाई बचाउनुको निम्ति हो भने हामीले हाम्रो घरको छोराहरूलाई पनि, छोराहरू मात्रै नभएर अहिले हामी दुइटै बराबर भन्छ नि, बराबर भनेपछि हाम्रो छोरीहरूलाई पनि ती शिक्षा केन्द्रहरूमा अध्ययन गर्नुको लागि पठायौँ भने अनि भोलिको दिनमा हाम्रो धर्म र संस्कृति अनि हाम्रो रिमठिमलाई चाहिँ त्यसरी संरक्षण गर्नु सक्छ कि जस्तो लाग्छ। र यति भन्दै यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। थुचेम।